बसन्त दाई त मधु भाउजूको बुवा आमालाई भेट्न जानुभएको छ अरे।
सायद बसन्तेले मधुका आमालाई पनि अब जेल हाल्न सक्छ। सायद उनीहरूले पुलिस पनि साथमै लिएर गएका होलान्, होइन?
बा, तपाईँ यसरी बोल्ने नगर्नुहोस्, आफूलाई आफै सम्हाल्ने कोसिस गर्नुहोस्।
अपराध गरेको छु नि, त्यसैले त्यसको सजाय मैले पाउनै पर्छ। सायद म जेलबाट फर्किउँला या नफर्किउँला, तर तैँले आमाको साथ कहिले नछोडेस् है शिशिर।
आमा साँच्चीकै समयमै टेका नदिने हो भने हाम्रो घरको धुरीखामा ढल्दै आँटेको रहेछ।
यसरी आँखाबाट आँसु झारेको देख्दा मलाई सहनै नसक्ने भएको छ।
ठुली आमाको घर गएर अलिअलि पैसा मागेर ल्याउँछु। ठुली आमा, म त फेरि आएँ नि।
लौ, तँ त भर्खरै यहाँबाट गएको थिइस् त, फेरि के काम परेर आइहालिस् त?
मलाई पैसा चाहिएको छ।
आजदेखि तँ पनि तेरो बाउभन्दा कमको भइनछस्।
शिशिरलाई ठुली आमाले पैसा नदिइसकेपछि अब म के गरौँ त, बाले भनेको जस्तै म पहिले नै बाहिर कमाउनु गएको भए आज यो सब हुनु पर्दैन थियो भनेर शिशिरले भनिराखेका छन्। अब पैसाको कारणले गर्दा बाउको यस्तो हालत भइसकेको छ। अब हामीले जसरी भए पनि अस्पताल लगेर बाउको उपचार गर्नुपर्छ भनेर शिशिरले बुवालाई अस्पताल लिएर हिँड्नै लाग्दाखेरि भने मधु र बसन्त टुप्लुक्क आइपुगेका छन्। अनि त शिशिर बाबु, बुबालाई के भयो, तपाईँले कहाँ लिएर हिँड्नु खोजेको भन्दाखेरि अब शिशिरले त केही बोलिराखेकै थिएनन्। अनि त दुवैजना अत्तालिसकेका छन्, बसन्त र मधु, के भएको होला काकालाई भनेर। अनि अहिले उता शिशिर ठुली आमाको घर पैसा माग्न गएका थिए, तर ठुली आमाले पैसा दिएनन्, किनकि ठुली आमा बसन्त र मधु अहिले ससुराल गएका छन् नि त बसन्त। अनि त अहिले बसन्त घरमा नभएको बेलामा त पनि बाउ उही बाउको छोरो त हो नि, त्यही भएर त पनि पैसा माग्न आइस होइन भनेर ठुली आमाले भनेका छन्। अनि त शिशिरले साह्रै नै मन दुखाएको छ। आफन्त भनेको चाहिँदाखेरि काम लाग्ने रहेनछन्, पराई नै आफन्त हुँदो रहेछन् काम लाग्ने बेलामा, शिशिरले भनेका छन्। तपाईँलाई यो शब्द शिशिरको कस्तो लाग्यो त? यो वास्तवमा सही नै हो। शिशिरले भनेको कुरा एकदमै ठिक हो। तपाईँहरूलाई के लाग्छ? शिशिरले भनेको कुरा एकदमै ठिक हो भन्ने जस्तो लाग्छ भने कृपया कमेन्ट गरिदिनु होला। अनि हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरी भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।